स्थापित गरिमामय संस्थाको नाम हो तनहुँ सुनचाँदी व्यवसाय सङ्घ। यो संस्थाको प्रारम्भिक इतिहास यस्तो छ कि तत्कालीन समय पेसागत हक हित सुरक्षा र व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले विक्रम सम्वत 2052 असार 2 गते आदरणीय श्री मोहन कुमार विकज्यू, श्री केशबहादुर सुनारज्यू, श्री डिल्लीराम सुनारज्यू, स्वर्गीय तामबहादुर विकज्यू, श्री लेखबहादुर सुनारज्यू, स्वर्गीय एमबहादुर सुनारज्यू, स्वर्गीय सोमबहादुर विकज्यू, श्री कृष्ण गतराजज्यू, श्री प्रेम विकज्यू, श्री चन्द्रलाल विकज्यू लगायतका आदरणीय 15-20 जना व्यवसायीहरू मिलेर दमौलीमा सुनचाँदी कला व्यवसाय समिति नामको नगर समिति गठन गरिएको थियो। पछि यस नगर समितिलाई नगरमा मात्र सीमित राख्न हुँदैन, जिल्लाभरिकै व्यवसायहरूलाई मालाबद्ध तथा एकीकृत गराउनुपर्छ भन्ने उदार मनसाय राखी विक्रम सम्वत 2054 सालमा जिल्ला भेला गरेर श्री मोहन कुमार विकज्यूको संयोजकत्वमा तदर्थ समिति गठन गरी संस्थाको नाम तनहुँ सुनचाँदी व्यवसाय समिति राखिएको थियो। यो समितिलाई विक्रम सम्वत 2054 साल साउन 8 गते काठमाडौँमा स्थापित नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रमा तनहुँ शाखाको रूपमा दर्ता गरी वैधानिकता लिने काम गरिएको थियो। तनहुँ शाखाले नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रको विधान अनुरूप विक्रम सम्वत 2056 पौष 24 गते तनहुँ शाखाका संयोजक श्री मोहन कुमार विकज्यूको सभापतित्वमा प्रथम साधारण सभा सम्पन्न गरियो। सो साधारण सभाबाट श्री मोहन कुमार विकज्यूको अध्यक्षतामा 13 सदस्यीय कार्य समिति निर्वाचित भएको थियो, जुन समितिको उपाध्यक्षमा श्री किशन सिंह खातीज्यू, सचिवमा श्री केशबहादुर सुनारज्यू, सहसचिवमा श्री मोहनलाल विकज्यू, कोषाध्यक्षमा श्री दिलराम विकज्यू, सदस्यहरूमा श्री केशबहादुर गतराजज्यू, श्री बाबुराम सुनारज्यू, श्री राजकुमार सदाशङ्करज्यू, श्री लेखबहादुर सुनारज्यू, श्री देवप्रसाद विकज्यू, स्वर्गीय दीपक विकज्यू, श्री सुखराम विकज्यू, श्री कमल विकज्यू रहनु भएको थियो। यो समिति करिब 2062 सालसम्म क्रियाशील रह्यो। त्यस पश्चात 2062 सालमा संस्थापक सचिव श्री केशबहादुर सुनारज्यूको अध्यक्षतामा 13 सदस्यीय कार्य समिति गठन भयो। सो समिति दुई कार्यकाल अर्थात् विक्रम सम्वत 2068 सालसम्म क्रियाशील रहन सफल भएको थियो। तनहुँ शाखाको मिति 2068 साल कार्तिक 7 गते पाँचौँ अधिवेशन सम्पन्न भयो। सो अधिवेशनबाट श्री तेजबहादुर विकज्यूको अध्यक्षतामा 15 सदस्यीय कार्य समिति निर्वाचित भएको थियो। राजनीतिक परिवर्तन पश्चात देश सङ्घीय संरचनामा गइसकेपछि नेपाल सुनचाँदी व्यवसाय सङ्घ केन्द्रले महासङ्घमा रूपान्तरण हुने निर्णय गर्यो। सोही अनुरूप केन्द्रको शाखाको रूपमा रहेको तनहुँ शाखा पनि तत्कालीन शाखाका अध्यक्ष श्री तेजबहादुर विकज्यूको संयोजकत्वमा तनहुँ सुनचाँदी व्यवसाय सङ्घको आफ्नै विधान तयार गरी विक्रम सम्वत 2069 9 महिना 19 गते जिल्ला प्रशासन कार्यालय तनहुँमा विधिवत दर्ता भई एउटा स्वायत्त संस्थाको रूपमा निरन्तर क्रियाशील रही आएको कुरा यस सम्मानित सभामा स्मरण गराउन चाहन्छु।